स्वस्थानी अम्बे।
ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वती देव्यै नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ पूर्णमदं पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसै यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
26औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, त्यहाँ उपरान्त एक दिन नवराजले आफ्नो महत्तरी गोमासँग भने, हे माता, ईश्वरीको कृपाले हामी यहाँ आई राजा भयौं। अब आफ्नो राज्यमा जति भएका ब्राह्मणलाई डाकी भोजन गराई श्रद्धापूर्वक दक्षिणा देऊ। यस जन्ममा दान धर्म गर्नाले अर्को जन्ममा पाउला। यति नवराजले भनेपछि, हे पुत्र, तैँले भलो भनिस्, धर्ममा चित्त लागोस् भनी मन्त्रीलाई आह्वान गरी सामग्री तयार गर्न लगाई ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाउँदा देखि चन्द्र ज्योति नगरका तेरा संगीहरूलाई पनि निमन्त्रणा गर्न पठाएस। तेरी स्त्री चन्द्रावती माइत गएकी छ, लिन पठाएस। यति गोमाले भनेको वचन सुनि नवराजले हस भनी मन्त्रीलाई डाकी भने, हे मन्त्री, हाम्रो राज्यमा जति ब्राह्मण छन् सबैलाई भोजन गराउँछु, सामग्री तयार गर, ब्राह्मणलाई निमन्त्रणा गर्न पठाऊ। चन्द्रज्योति नगरमा मेरो संगीहरू छन्, तिनीहरूलाई पनि डाक्न पठाऊ। वरुणापुरमा अग्निस्वामी नाम गरेको ब्राह्मण छन्, तिनकी पुत्री चन्द्रावती मेरी स्त्री हो, उसलाई पनि डाक्न पठाऊ। मेरो ससुरा सासूलाई पनि। तिम्रो ज्वाइँ नवराज लावडे देशका राजा भए आजका 4 दिनमा आइपुग्नु भनी डाक्न पठाऊ भने र मन्त्रीले पनि लावडे देशका राज्यमा बसेका ब्राह्मण सबैलाई निमन्त्रणा गर्न पठाए। सामग्री पनि तयार गरे। चन्द्रज्योति नगरमा नवराज राजाका संगीहरूलाई पनि डाक्न पठाए। चन्द्रवतीलाई लिन पठाउन निमित्त डोलेहरू बोलाउन पठाए। डोलेहरू आए र चन्द्रावतीलाई लिन पठाए। डोलेहरू वरुणापुरमा गई अग्निस्वामीको घर कुन हो भनी सोध्न लागे र कसैले यही हो भनी बताइदिए र आँगनमा गाई बोलाई र चन्द्रावतीले सुनि झ्यालबाट हेरी को हो, कहाँबाट आयो भनी सोधिन् र डोलेहरू भन्छन्, नवराज राजाले पठाएर लावण देशदेखि आयौं भनी बिन्ती गरे। र तब चन्द्रावतीले फेर सोध्छिन्, हे डोले हो, तिमीहरूले नवराज राजा भनी आश्चर्यको कुरा गर्यौ, कसो गरी राजा भए त्यो मलाई भन भनिन्। र डोलेहरू भन्छन्, लावण देशमा राजा नहुँदा हात्तीलाई राजा खोज्न पठाएको थियो। नवराज ब्राह्मणलाई देखि हात्तीले सुवर्णका कलशले अभिषेक गरी फूलको माला पहिराइदिए र लोकले दरबारमा लगी राजा तुल्याए। चन्द्रावती रानी कहाँ छिन्, खबर गरिदेऊ, चाँडो नगए राजा हामीदेखि रिसाउनेछन्। यति डोलेहरूको वचन सुनि चन्द्रावतीले मनमा आनन्द गरी चन्द्रावती नाउँ गरेकी उनी पत्नी मै हुँ भनिन्। तब डोलेहरूले प्रणाम गरे, हे महारानी, चाँडो जाउँ, विलम्ब नगर्नुहोस्। तपाईँको बुबा महत्तरीलाई पनि आजका 4 दिनमा आइपुग्नु भनी निम्तो पठाएको छ। हामीले चिनेका छैनौं, तपाईले नै भन्नु पर्यो भन्दा चाँडो माथि गई आफ्नो बुबा महत्तरीसित नवराज राजा भएको कुरा र आफूलाई लिन आएको वृत्तान्त कहिन्। तपाईहरूलाई पनि आजका 4 दिनमा आइपुग्नु भनी पठाएको रहेछ, आज्ञा दिए म जाँदो हुँ भनी भनिन्। यति चन्द्रावतीको वचन सुनि अग्निस्वामी बहुत खुसी भई, धन्य मेरो ज्वाइँ नवराज, मेरो पुत्री पनि धन्य, अब मेरो छोरी पनि रानी भई भनिन् भनी नाना अलंकार वस्त्र पहिराई, हे पुत्री, तैले जन्म लिएको सफल भयो, विलम्ब गर्नु छैन, जा भनी बिदा दिए। र चन्द्रावती रानीले हस पनि डोलेहरूलाई खान पिउन दिई बाबा महतरीलाई प्रणाम गरी आफ्नो छिमेकी साथी संगीहरूसँग पनि बिदा भई लावण्य देशमा जान भनी हिँडिन्। र लोकले भन्न लागे कि चन्द्रावतीले आफ्नो पुरुष परदेशमा गएका बेलामा दुःखमा परेकी सासूलाई एक्लै छाडी माइत बसेकी थिए, यस्तो अपराधिनी पनि रानी भई भनी कुरा गर्न लागे। चन्द्रावती त्यहाँदेखि गई ठूलो वनमा पुगिन्। कस्तो वन भने मृग इत्यादि वनचर स्त्री पुरुष सहित भई शीतल ठाउँमा बसिरहेका केही राजवंशी आदि पंक्षीहरू पोखरीमा खेलिरहेका गुराँस पलास नाना वृक्षका फल फूलले शोभायमान भएको भूमर भए मधुकर भए यिनले गुन्जायमान। यस्तो वनमा पुग्दा टाढाबाट कोही अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको देखे र तब डोलेहरूले, हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाए खाइआउँछौ, तपाई एक क्षण यहीँ बस्नुहोस् भनी प्रधानले डोली ओढ्याई चन्द्रावतीलाई एक्लै छोडी त्यहाँ पुगी तिमीहरू को हौ? अप्सराका नजिक पुगी तिमीहरू को हौ? कहाँबाट आयौ? कुन देवताको व्रत लिई पूजा गरेको भनी डोलेहरूले सोधे र अप्सराहरूले भने, हे मनुष्य हो, यी श्री स्वस्थानी देवता हुन्, यिनै ईश्वरीको पूजा गर्छौं, हामी स्वर्गका अप्सरा हौं भनी बताए। यति अप्सराहरूको वचन सुनि यो व्रत हामीले पनि गर्नु हुन्छ कि भनी डोलेहरूले सोधे र अप्सराहरूले हुन्छ भन्दा डोलेहरूले मनमा हर्ष मानी हामीसित सामग्री छैन, तपाईहरूको सत्संगमा हामीलाई पनि व्रत गराउनुहोस् भने र अप्सराहरूले आफ्नो सत्संगमा व्रत गराए। अर्काको भारी बोकी ज्याला लिई राखेको द्रव्य भेटी चढाए। व्रत गरिसकेपछि प्रसाद झिकेर अप्सराहरूले डोलेहरूलाई भने, हे मनुष्य हो, जो मनुष्यले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला अथवा तिनको महिमाको पुस्तक लेखाई घरमा राख्ला, त्यसको सम्पूर्ण पाप दुःख दरिद्र शोक सन्ताप नाश दिव्य देह भई कैलाशमा बस्न पाउला, दिव्य देह भई कैलाशमा बस्न पाउला। बाटो लागेका तिमीहरूले अति श्रद्धा गरी व्रत गर्यौ, धन्य रहेछौ भनी अप्सराहरू स्वर्ग गए। डोलेहरू पनि त्यहाँदेखि फर्की चन्द्रावती भएको ठाउँमा आई हाजिर हुँदा भए। इति श्री केन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरायाम व्रतकथायाम चन्द्रावती लावण्या देश प्रस्थानम नाम षोडविशो अध्याय। एकदम
फुल लिएर हात जोड्नु। उपनयतु मंगलम सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवान्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पये तत्। ॐ श्री स्वस्थानी देव्यै नमः।